अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले शिक्षा सहितको स्वास्थ्य कार्यक्रम अन्तर्गत घरदैलो अभियान सञ्चालन गर्ने जनाएको छ। काठमाडौँ बहबरमहलमा अवस्थित कार्यालयमा हरेक हप्ताको 2 दिन सञ्चालन हुँदै आइरहेको निशुल्क स्वास्थ्य शिविरमा सहभागीहरूको परिवारसँग प्रत्यक्ष सम्पर्क बढाएर निरन्तर स्वास्थ्य सेवा प्रवाह गर्ने उद्देश्यसहित फाउन्डेसनले घरदैलो अभियानको आयोजना गर्ने जनाएको हो। यसैगरी घरदैलो कार्यक्रम अन्तर्गत स्थानीय स्वास्थ्यकर्मी र स्वयंसेवकहरूको सहभागितामा बिरामीहरूको घरैमै पुगेर थप स्वास्थ्य चेक जाँच, आवश्यक औषधि वितरणका साथै पोषण र सरसफाई सम्बन्धी सल्लाह तथा दीर्घकालीन रोग नियन्त्रणका लागि उचित परामर्श दिने फाउन्डेसनले जनाएको छ।
2082 सकिँदै सकिँदै गर्ने क्रममा चाहिँ 2083को पहिलो हप्तादेखि चाहिँ हामीले घर घर गएर कति बिरामीहरू हुनुहुन्छ, कति साँच्चै नै कति बिरामीहरूले चाहिँ औषधि चाहिँ साँच्चै नै चाहिने हो त, किन भन्दाखेरि अहिले हामीसँग करिब 2000 भन्दा बढी बिरामीहरू आइसक्नु भएको छ। जो चाहिँ सक्षम हुनुहुन्छ उहाँहरूले पनि औषधिहरू लगिराख्नु भएको छ। त्यसले गर्दाखेरि जो चाहिँ असक्षम हुनुहुन्छ, जसले चाहिँ अरू स्वास्थ्य शिविर मात्र होइन कि अरू ठाउँमा हस्पिटलमा उपचार गराउनु पर्नेहरूलाई चाहिँ अलिकति उहाँहरूलाई त्यो सुविधा नपाइरहेको भएर चाहिँ हामीले त्यो घर घर नै गएर घरमा गएर उहाँहरूको आर्थिक अवस्था, उहाँहरूको रोगको अवस्था, त्यो जानकारी सबै डाटाहरू लिएर चाहिँ अनि कहीँ हस्पिटलमा लानुपर्ने हो कि अथवा हामीले कुनै यो स्पेसलाइज क्लिनिक गर्नुपर्ने हो कि, त्यो हिसाबले चाहिँ। किनभने अब अर्को वर्ष वैशाखबाट चाहिँ हामीले हरेक महिना यो हप्ताको दुईचोटि सँगसँगै एउटा शनिबार पनि हामीले अर्को एउटा स्पेसलिस्ट क्लिनिक चाहिँ थप्न लागेको छौँ। त्यसमा चाहिँ मुटुको भएर सायद मुटुको मात्र के अरे बिरामीहरू हेर्ने डक्टर पनि ल्याएर अथवा गाइनीको हो भने गाइनीको मात्र हेर्ने, त्यसरी चाहिँ हामीले थप कार्यक्रमहरू चाहिँ जोड्न लाग्छौँ।
फाउन्डेसनले आयोजना गरेको शिविरमा विभिन्न रोगका विशेषज्ञ डाक्टरहरूद्वारा निशुल्क स्वास्थ्य चेक जाँच, औषधि वितरण, स्वास्थ्य परामर्श सहितका सेवा सुविधाहरू प्रदान हुँदै आइरहेको छ। सो कार्यले धेरै बिरामीहरूलाई समयमै उपचार र आवश्यक सल्लाह प्राप्त गराउन मद्दत पुगेको फाउन्डेसनले जनाएको छ। विशेष गरी मधुमेह, उच्च रक्तचाप, श्वास प्रश्वासको समस्या, विभिन्न कारणबाट हुने संक्रमण जस्ता रोगहरूको पहिचान र व्यवस्थापनमा शिविरले ठूलो भूमिका खेलेको छ। फाउन्डेसनका संस्थापक श्रद्धेय चङइन गुरुआमाको सदिच्छा अनुसार बुद्धभूमि नेपालमा शिक्षा, स्वास्थ्य, परोपकार र संस्कृतिको क्षेत्रमा विशेष कार्य गर्दै आइरहेको फाउन्डेसनले आगामी दिनहरूमा आफ्नो सेवालाई सहरदेखि गाउँ गाउँसम्म विस्तार गर्दै लैजाने बताएको छ।